गत भदौको जेनजी आन्दोलनको जगमा आम निर्वाचनमा प्रचण्ड बहुमतसहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदीय व्यवहार अहिले नेपालको राजनीतिको केन्द्रभागमा छ। संसदप्रतिको उनको उदासीनता अहिले सर्वत्र चर्चा र चासोको विषय बनेको छ। संसदबाटै प्रधानमन्त्री बनेका बालेन किन संसदलाई बाइपास गरेर एकलकाटे ढंगले सत्ता चलाइरहेका छन् त? सार्वभौम संसदमा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाफ दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिरहेका छन्। संसदमा प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले, संसद बाहिर राजसभा सभापति रवि लामिछानेले जवाफ दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको सम्राट जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्। यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर केसीले प्रधानमन्त्री संसदको अङ्ग हो कि होइन भनेर प्रश्न गरे। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो देखिएको उनको जिकिर छ।
सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ। यो गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफू यो संसदको अङ्ग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है अहिलेसम्म। उहाँ भिन्दै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको नि अभिन्न अङ्ग हो, त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु यो गम्भीर विषयमा।
प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाफ नदिएसम्म संसद बैठक अवरोध गर्ने बताउँदै आएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बिहिबार प्रधानमन्त्रीको राजीनामा नै मागे। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाफदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताए। रक्षा र गृह जस्ता महत्वपूर्ण मन्त्रालय आफैसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाफ नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्कको भनाइ छ।
उहाँ यो पार्लियामेन्टको मेम्बर हो कि होइन, यो देशमा पार्लियामेन्ट छ कि छैन, हामी सबैजनाले लोकतन्त्र यो संसदको गरिमालाई हामीले जोगाइराख्नुपर्छ कि पर्दैन, कर्तव्य पुरा गर्नुपर्छ कि पर्दैन, म यो प्रश्न गर्न चाहन्छु। यदि उहाँ आफ्नो कर्तव्य पुरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्दाखेरि राम्रो। उहाँ नेपाली जनता, यो नेपाली तपाईँको चाहिँ लोकतन्त्रद्वारा स्थापित, नेपाली जनताको तपाईँको मतद्वारा स्थापित संसदप्रति जवाफदेही हुनुहुन्न भने उहाँ को प्रति जवाफदेही हुनुहुन्छ? शङ्का गर्ने ठाउँ छ यहाँ, कोही न कोही प्रति त उहाँ जवाफ।
अन्य विपक्षी दल एमाले, नेकपा, राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्टि व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76 को 10 र नियमावलीको व्यवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाए। सांसदहरूले जनसरोकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यानाकर्षण समेत गराए। बालेनको विरक्ति किन? सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल र शून्य तथा विशेष समयमा उठाएका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाफदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेकको मुद्दा, सुकुम्बासी समस्या र किसानहरूको बक्यौता रकमका विषयमा प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरिएको छ। प्रधानमन्त्री बालेनको संसदप्रति विरक्तिनुको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकात्मकताको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया र दलीय भागबण्डा बिना नै सिधै निर्णय र एक्सन लिन अभ्यस्त थिए। स्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्र ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्तिमा देखिन्छन्। यसका साथै संसदभित्रका सांसदहरू भन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा पनि उनी संसदप्रति अनुदार देखिएका हुन सक्छन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौम जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकल काटे कदम मान्दछन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बालेन संसदीय कचिङ्गलमा अल्झिनुभन्दा भ्रष्टाचारका फाइल खोल्न र प्रणाली सुधार्ने काममै व्यस्त हुनुपर्ने उनका समर्थकहरूको धारणा छ। यद्यपि संसदलाई बाइपास गर्ने बालेन शैलीले तत्कालका लागि केही नतिजा दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्न सक्छ।